My channel. अब म जाँदैछु अहिले काकाको घरमा। आज त्यहाँ हल्का गेट टुगेदर छ। घाम यस्तो लाग्छ नि। आज अघि बहिनीले फोन गरेर प्र्याङ्क गरिसकी, अनि आज चाहिँ अलिकति बेलैमा जाने भनेको थियो, एकछिन ढिला भइहाल्यो। त्यही दिनमा बहिनीले फोन गरेर हेलो भने, हेलो भने, अनि त्यसपछि हजुरले कहीँ कतै फर्म भर्नुभएको छ संस्थामा भने, के को फर्म भन्छु, अनि कहीँ कतै फर्म भर्नुभएको छ भनेपछि छैन त भने, के को फर्म, के को बारेमा भन्छु, ए त्यसो भए रङ नम्बर पऱ्यो नि त क्या हो भनेर राखेँ। अब मैले पनि होला नि त भने, उसले ढाँट्न जानिनँ, अब मैले पनि कता ढाँटिनु हौ, फर्मै भइरहेन कि। अनि त्यसपछि फेरि फोन गरेँ, अनिखेर सर आउने होइन भने, मैले को सीता हो भनेको, सङ्गीता हो भने, सङ्गीता भनेको चाहिँ मेरो माइली फुपूको छोरी। अनि सबैजना भेला भइसक्नु भयो अलरेडी, हामी ढिला भयौँ जस्तो लाग्दैछ मलाई। ठिकै छ, आज दिनभरिलाई समय छुट्याएको छ, हेरौँ न के कस्तो हुन्छ आजको कार्यक्रम, दिन हाम्रो कस्तो बित्छ, हामीले के के गर्छौँ, रमाइलो त गर्छौँ नै। हामी बुढी खोला आइपुग्यौँ। यस्तो धुलो उडाएको छ नि, दिक्क लाग्दो। जाममा परियो, जाममा परियो। फाइनली हामी धरान लाइन लाग्यौँ। अब हामी जान्छौँ सिधा तरहरासम्म, सिधा त्यसपछि लाग्छौँ भित्रपट्टि। यहाँ टन्टला पऱ्यो घाम लागेको छ। धरानमा कस्तो मजाको मौसम छ कि पक्कै पनि पानी परेको हुनुपर्छ। हामी तरहरा चोक आइपुग्यौँ। अब हामी यताबाट यता जान्छौँ, यतातिर जाने। 10 मिनटमा घर पुगिन्छ। अब हामी लगभग लगभग घर पुग्न आँट्यौँ है। हामी चाहिँ होला सबैभन्दा ढिला पुग्ने। अब जाँदैछौँ, पुग्यौँ भनौँ न। 3, 2, 1, पुग्यो। नमस्कार। ठड्याउँदै त छु त, यो अहिले हातमा चढाएको छ। नमस्कार। फर्म भरियो मेरो। अयो। नमस्कार। हेलो।
तिमी पनि नमस्कार गर।
नमस्कार। ओ नमस्कार।
यता हो घर।
यताबाट पनि पुगिन्छ, यताबाट पनि पुगिन्छ। नमस्कार बेबी।
भेट्यो?
अह अह, भर्खर निस्किनु भएको थियो।
अब तिमी तल बस।
हामी अब यहाँ धमाधम पुरी बेल्ने कार्यक्रम स्टार्ट गरिसक्यौँ, जुन हतार हतार भएर तेल धेरै तातिसकेर मैले स्टार्टिङमा देखाउन पाइनँ। अहिले तिमीले पनि बेल्दैछौ होइन? देखाउ त। वाउ, यहाँ बहिनीले पनि बेल्दैछ, दिदीले डल्ला पार्ने, यहाँ म पनि बेल्दैछु। तर अहिले एकछिन सकिन आँटिसक्यो अनि खिचेकै छैन भनेर नि एकछिन खिचेको। अब फेरि स्टार्ट गर्ने काम गर्ने, सकेपछि खिचेर के गर्नु भनेर यस्तो बिचमा हानिहालेको। ल म फेरि काममा लागेँ है त। खै कति कोठाको घर? ल ओके ओके। अस्ति हामी कहाँ भेट भएको थियो भन त, तिमीलाई याद छ? तिमीलाई याद छ हामी भेट भएको? छैन?
कहाँ भेटेको? सीता ठुलो मामाको घरमा भेटेको कि होइन?
उसकै घरबाट लिएर आएको नि उसैलाई।
सफारीमा लिएर आउनुभएको हो?
होइन? हो त, बिर्सिएछ, बिर्सिएछ नि। ल है ल है, एकछिन म अझ बिसाएको थिएँ है दिदी, नत्र त सकिने रहेछ डल्लो
पर्दैन भनेको त के घ्याउ
पर्दैन पर्दैन, भ्याउनु त। हुँदैन नि, तिम्रो त्यत्तिकै कस्तो राम्रो घर भइरहेछ।
त्यो यता नल्याउ ल नानी।
खै यता देखाउ त, यता देखाउ त। वाउ,
अँ नाक बनाऊ
नानी भित्रबाट उयो ल्याइदेऊ न, नाङ्लो। अनि यो पनि ल्याइदेऊ न। हाम्रो आमाले देख्नु हो भने कराउनुहुन्छ अहिले फेरि। चलाउनु हुँदैन।
यहाँ बुढो आमा हुनुहुन्छ नि त।
आमाले
गोच्छ अनि नघोच्ने बुढो आमा गोच्छ न त।
ठुलो मामु बस्नु भएको छ।
ऊ कुर्सी उता खाली छ त, उहाँ हेर त कुर्सी। ऊ त्यो कुर्सी, ऊ यहाँ ल्याउ न त्यो कुर्सी। हो त्यता बस नि त। म देखेको छु। ल।
ए स्टार्टिङ पो छ मेरो पुरी देखेर त अनि फेरि।
भर्खरै रहेछ नानी। ए हामी धेरै अझै भ्लग गर्नु पर्ने।
नाङ्लो उता राख्नु न, नाङ्लो।
नाङ्लो किन नि?
उता मुलामा।
ए तिमी बस्नलाई। ए ल, अलि उता गर्नु नि, खुट्टाले उता गर्नु।
म पनि देख्दैछु।
अब तिमी पनि देखिहाल्यौ नि। कता उता गएपछि देखिन्छ त, यता आएपछि पो देखिन्छ त।
म यता फुटेर
हेलो गाइज भन।
देख्नु, हेर्नु त।
राम्रो आएको छ ल। हेलो सबैजनालाई नमस्कार भन। अलि अलि यता बस नि, अनि देखिन्छ। खै हेलो भन।
हेलो, नमस्कार सबैजनालाई।
नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ भन।
सबैजना सन्चै हुनुहुन्छ? मेरो नाम पस्मिता काफ्ले हो।
के गर्दैछौ नानी?
ए नुन खोर्सानी पिस्दैछु म चाहिँ।
के को लागि?
काँक्रालाई यो अचार हो है।
ओ ठिक छ।
हाम्रो यो आज काँक्रा स्पेसल बनाएर खाने विचार छ कि यहाँ।
हेर्दै पानी आइसक्यो।
राम राम राम। यसो गर्नु अरे दिदी। कता उता पत्तै पाएन को भन्ने कुरा।
काँक्राको ब्रेकपछि हामी फेरि पुनश्च हाम्रो काममा लागिसकेका छौँ। हाम्रो दिदी सुरुमा लागिसक्नु भएछ, बसिसक्नु भएछ। ल तपाईँ डल्ला बनाउनु, म थालिहालेँ। म बस्छु नि ल, थोरै मलाई ठाउँ देऊ न ल।
अझै पुली नि बिग्लेको थियो कसरी?
भने है, तिमीले भन्दा धेरै बिगार्नु भएको थियो है, त्यति राख्देऊ न ल। अब फेरि बेला थाल्नुपर्ने हुन्छ।
मैले मेरो पुरी बनाएर हाल्छु।
खिचिदिउँ तिम्रो पुरी बनाएको। अब हाम्रो खानेकुराको तयारी भइसक्यो। खाइ अब पुरी हाम्रो जुन बेलेको पाकिसक्यो। हाम्रो धुमता ना धुमता
मेरो यो यतै।
फाल्यौ।
हजुर।
को म कता सोधेँ?
हाम्रो दिदी पनि यहाँ हुनुहुन्छ। दिदीको खोइ जानु न भित्र।
म लिन जाँदैछु। कता हौ?
दिदीको आएको छैन बाघ, हामीले चाहिँ थालिसक्यौँ।
म लिन जान्छु।
अब यस्तो हुँदैछ।
यता नि देखा, लु एक एकवटा टिप्नु है यता पनि।
ए
आफू आफू लिने।
ल धन्यवाद। पास गरिदिउँ,
गरिदिउँ।
मेरोबाट पनि खिच खिच त्यो खाँदा मलाई।
त्यो पल्टिन्छ कि। अब हामी खान्छौँ है त धमाधमसँगले। Cheers guys.
पार्वतीलाई आयो।
तपाईँ आउनु न भित्र हौ।
पुग्यो।
म दिदी।
ल ल, खोइ त अनि
झिङ्गे चाहिँ धेरै आउँदैन। हाम्रो यहाँको खानपिन चाहिँ आजको यस्तै छ। दिनदिनै के हो अब आजकल त हिजो घरतिर खायो, आज यतातिर हो।
भर्खर तिमीले किनिदिनु हुँदैछ। अब कति दिन खाने बाँकी छ?
एक महिनै खाने अब।
एक दिन दुई दिन खानपिन भयो होइन। अब यहाँ काकीले के के गर्दै हुनुहुन्छ?
अहिले त ल ह्याप्पी टिचरी।
धन्यवाद,
अब आधी घन्टा पछाडि हिँड्नु न ल।
Thank you, thank you काकी। भाइ हो है के के जाति। अब यी सबैलाई बाँड्दै हुनुहुन्छ।
होइन होइन, ठिकै हुन्छ।
अब यो ट्राई गर्नुपर्छ होला।
मलाई त ठिकै हुने रहेछ, ट्राई गरिनँ मैले।
ठुलो
साइजको पनि उपलब्ध हुन्छ होला नि फेरि।
ठुलो चाहिँ छ, तर सानो चाहिँ छैन है साइज।
मलाई त ठिकै भयो।
होइन, बरु हातमा राम्रो देखेका कि के भएको?
आमा लाउनु अनि थाहा हुन्छ। आमा
राम्रो मान्छेलाई राम्रो देखिँदो रहेछ नि कि क्या हो?
राम्रो हुन्छ हौ।
यस्तो पनि हो।
राम्रो मान्छेलाई नराम्रो त्यो पनि राम्रै हुन्छ।
खोइ तपाईँको भ्लग कता गयो?
यहाँ भइरहेछ त, लाएको गरिरहेछ।
ए आफ्नो मात्रै दिइसक्नु भयो दिदीलाई।
फेरि आँट्यो भने ए बा हो। ल वा ल हजुर
राजनकी छोरी फेरि फोन गरेन। दिपककी छोरी, राजनकी छोरी, सबैको छोरी
के भन्नुभयो दिदी?
पोते पोते लाउनु नि, पुरा मेरो हुँदैन।
ठुलो साइजको लाउनु।
के भन्नु कुरै
राजनकी छोरी भन्दैमा
टिकटक बनाइदिनु।
के भयो दिदी तपाईँलाई?
मलाई भुँडी दुख्यो धेर खाएर।
होइन खानु नै भएको छैन, के खानुभयो?
खाएको छैन। कस्तो रहेछ नानी?
मिठो छ।
अब खान्छु।
किन नखानु भएको त अनि?
पेट दुख्यो है।
के भएर पेट दुख्यो त?
पानी खानु त, पानी खानु भएको छैन आज?
झापा जिल्ला मेची अञ्चल दुवागढी गाउँ, घर मेरो न्यौपाने हो, इन्दिरा हो नाउँ। चाराली हो मेरो घर, दुवागढी मेची नगर 14, मैनाली बारी, बराल बस्ती।
कस्तो अरे सिकाउँदो रहेछ, उल्टो उल्टो सिकाउँदो रहेछ हेर्नु त। श्रीमन नारायण भन्नु नि दिदी सबैलाई।
जय श्रीमन नारायण।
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 हजुर, काकाले दिनुभएको यो चुरा काकाले दिनुभएको राम्रो छ नि यो रातो।
कति राम्रो यो चुरा, कति राम्रो।
एउटा
आज धेरै लाएर आएछ नि त।
हिजो अब गाली खाइन्थ्यो अनिखेर।
मैले त केही भन्न है त।
एउटा त लगाएको थियो नि त।
लगाएको थियो। यता बोक्न सक्छ त एउटा त।
एउटा त पाइयो त।
जसले पनि पाइन्छ।
गर्मी छ नि त धेरै त, अप्ठ्यारो पनि हुन्छ कि।
एउटा लाउँदा हुन्छ।
हिजो त हतार, सुन्नु न, हिजो त हतार हतार हिँडे कि। हामीहरू हिँड्यौँ अब झुलुङ्गे पुल हेर्नलाई, होइन दिदी?
हाम्रो त झुलुङ्गे पुलको यात्रा हुँदैछ।
झुलुङ्गे पहिलोचोटि जाँदै हुनुहुन्छ नि?
पहिलोचोटि हो, देखेको छैन, हेर्न हिँडेको।
हामी चाहिँ झुलुङ्गे पुल आइपुग्यौँ होइन? हाम्रो झुलुङ्गे पुल चाहिँ उयो हो, यहाँबाट जानुपर्छ। हाम्रो गाउँको रमणीय वातावरणमा रहेको यो झुलुङ्गे पुल साह्रै राम्रो छ। मेरो भ्लगहरू सबै यदि हेर्नु भएको छ भने हामी पहिले पनि आएको थियौँ, मैले एउटा भ्लगमा क्याप्चर गरेको छु यहाँको झुलुङ्गे पुल पहिले पनि। ल झुलुङ्गे पुल फाइनली आइपुग्यो। यहाँबाट यस्तो छ। एमएमएम यहाँको त दालचिनीको बोट छ एउटा। चुई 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 चुई
हलाउनु न अलिक मजाले।
चुई।
बिचमा रहेछ कति मजा। यो हो दालचिनी।
यो हो त, यही हो, यही हो दालचिनीको बोट।
सिङ्गुरीको पत्ता।
कसको बोट हो? अनिखेर यहाँ चोरेको पनि देखिन्छ है भ्लग। हामी चाहिँ झुलुङ्गे पुलमा हल्लिँदैछौँ।
हेलो गाइस, हामी काकी छोरी पनि कति खेले जस्तो लागेको छ, टोपी जस्तो हो। कतिको जीवाको। कति मजा आएको।
कस्तो हल्लेको छ पुल, राम राम राम, कस्तो हल्लेको छ। हुन त हामीले हल्लाएको हो, तर मजा आइरहेछ। हाम्रो बहिनी चाहिँ मजाले पुलमै बसी नै मजा।
गलेर अघि पिङ हलाउन गले कि लु मेरो छोरीलाई डर नलागेको उसलाई कति मजा भएको छ।
कता हेरे कि जानी? ए नानी, कता हेरे कि?
गरेको उसलाई
अबि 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 अबि।
कति खुसी भएको।
ओइ हातमा किरा किरा किरा, डराउँदिन कि देखिन? रमाइलो लाग्यो ठुलो रमाइलो लाग्यो?
एकदम रमाइलो।
पहिलोचोटि आउनु भयो नि यहाँ?
आएको थिइनँ, पहिलोचोटि हो। पहिलोचोटि।
घाम फेरि कहीँ नभएको चर्क्यो के, एकछिन बाहिर निस्केको। उफ।
मजा आयो।
कति मजाले हाँसेको। अँ अझै मचिँदैछ। आमा आमा आमा।
हेलो, हाम्रो दोस्रो टोली आइपुग्नु भएको छ। अघि चाहिँ हामी एक टोली आइपुग्यौँ होइन। लु हाम्रो दोस्रो टोली आइपुग्नु भयो, स्वागत छ उहाँहरूलाई झुलुङ्गे पुलमा। लु लु आउनु आउनु, स्वागत छ है झुलुङ्गे पुलमा। लु हामीले चाहिँ झुलुङ्गे पुल अघि
मामा माइजू ठुलो मम्मी आउँदै हुनुहुन्छ।
Hello hello, welcome guys, welcome.
होइन मजा त लिनु पर्यो नि त, कसरी हुन्छ होइन?
ए बुवा त
बुवा बिचमा गएर।
ए त्यो डराउँदै रहेछ है, डराउँदै रहेछ।
ठुलो मम्मी पनि डराउनु भएको हो कि होइन?
होइन।
दिदी त कडा हिँड्नु हुँदैछ।
ल है ल है।
यहाँ आऊ आऊ आऊ। हुँदा गरेकै छैन, आऊ न यहाँ आऊ न।
हिँड्ने मात्रै हो, त्यस्तो गर्ने होइन।
होइन त्यस्तो गर्ने होइन, आऊ आऊ।
उसलाई डर लागेर।
हिँड्ने मात्रै हो क्या, त्यसो गर्ने होइन।
कस्तो सिकाउनु पर्छ नि ठुलो मामुहरूलाई पनि।
बहिनी कति खुसी भएर
लु जाउँ बिचमा सबैजना जाउँ।
अब ऊ त्यहाँ उता पो मजा आउँछ घाम बाटामा क्या।
त यही हो त। बिचमा जाउँ न।
ए, डराइ डराइ डराइ।
साथीहरू हामी चाहिँ झुलुङ्गे पुलमा मजामा हाम्रो दिदी चाहिँ हल्लाउँदै हुनुहुन्छ। नानी डराएर हाम्रो चाहिँ फेरि अर्कोतिर तनाव भइरहेको छ। हामीलाई चाहिँ मजा आइरहेको छ।
होइन।
लु उहाँहरू न गाइस, हाम्रो नानी डराएर फेरि छैन। म दिदीले हल्लाउँदा
आयो पऱ्यो।
हामी जाउँ, हामी जाउँ, अगाडि जाउँ हल्लाए।
यो मान्छेलाई अझै
हल्लाउनु है, हल्लाउनु है। कस्तो मजा आएको छ साथीहरू।
हल्लाउनु हुँदैन भन्दै थियो।
आइपुग्यो ओइलाहरू भन्नु हुँदैछ।
कुमारखोला झुलुङ्गे पुल आएका हामी हेर्नलाई दिदी बहिनी बदैनी भाइ बुहारी सबैजना आएका छौँ।
रमाइलो भइरहेछ।
बहिनीका छोरीहरू आइरहेछन्, छोरीहरू नातिनी आइरहेछौँ, हामी धेरैजना छौँ आइरहेछौँ। अनि रमाइलो गर्न आएका, हेर्न आएका, अब घर जाने, अब जाने।
अब जाने नि। अब यहाँ हाम्रो ग्याङ यसरी यता उभिरहनु भएको छ। घाम कस्तो साह्रो भएर यता शीतलमा बस्नुभएको छ। हामी पनि एकछिन अब
हल्का रमाइलो है, हल्का रमाइलो,
धेरै रमाइलो हाम्रो त।
यस्तो रमाइलो त कहिले भएको थिएन।
ल सबैजना यता हेरेर हाँसौँ। रामदेव बाबा कि जय भने जस्तो गर्नुभयो त तपाईँले।
चरा पनि उडेर जाला नै, खोला पौडी खेलेको चरा।
हाँस्नु है, हाँस्नु ए दिदी तिमी त पहेली पातली बोल्दा पनि बोल्दिनौ, तिम्रो माया मलाई अधमुन गयो, हितका कुरा खोल्दिनौ।
लु पहेली पनि
ए नानी तिमी त पहेली पातली दन्तैमा राम्रो बिरी, न तिम्रा जिउमा कि सन्त भएन, ए भएन बिग्रियो।
अब दिदीको पाल।
पहेली पातली दन्तैमा राम्रो बिरी, आफ्ना र जिउको समार गरिलेऊ आउँदैन जवान फेरि।
वाह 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 वाह, सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। उहाँ हाम्रो जेठी फुपू, उहाँ हाम्रो माइली फुपू,
हाई, म दिदी अब के भन्नु, ठुली दिदी सबैकी ठुली दिदी।
सबैको ठुलो दिदी हो त।
म माइली बहिनी है, सबैकी माइली बहिनी, हामी माइली आमा।
लु फोटो हानौँ दुई चारवटा।
माइली आमा, ठुली आमा।
हाम्रो झुलुङ्गे पुलको यात्रा घुमाइ घुमाइ पनि सक्यो होइन।
यात्रा सकियो हाम्रो अब होइन,
बाटै बाटो जाउँ होला दिदी, जाने त्यताबाट
यात्राको बाटोमा फसी आयो खतरा।
यता गए छिटै पुगिन्छ नि त।
खेत खेतै खेत जाने।
जाउँ न त है।
ल जाउँ न त, ल खेतै खेत। हामी अब त्यहाँ गाउँको खेतै खेत हिँड्दैछौँ। खेतै खेत भनेको प्रपर खेतै खेतको आलीबाट हिँड्दैछौँ, जस्ट आलीबाट। हजुर के भन्नुभयो?
यसले मलाई के भने, गाईलाई लानु पर्ने थियो भने, लानु है लानु पैसा हुनेले भने, यसले पनि के गर्नु खोजेको?
अँ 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 न्यु खोज्दै हुन्छ, न्यु खोज्दै हुनुहुन्छ है। फुपू र माइली फुपूको फाइट पनि आँटो, एउटीले एउटा बाटो लानुभयो, एउटीले अर्को बाटो लानुभयो, अर्कोको बाटो बाटो होइन रहेछ।
म त अर्को बाटो उतै हिँडेको थिएँ है म त, हो कि भन्,
अँ हो हो दिदी हो, म एकदम साक्षी छु।
म हिँडेकी होइन है, कहिले आएको पनि होइन, तर म यता लागेको थिएँ।
अँ
यसले गरी गर्नु भने।
ल बाटो म देखाउँछु, ल आउनु, कोही नजाने बाटो मैले देखाउनु पर्ने लास्टमा। बाटो चाहिँ हाम्रो यस्तो खतरनाकै बाटो छ नि। ल हाम्रो दिदी बहिनीहरू निस्किँदै हुनुहुन्छ।
लु बाई बाई।
ल बाई बाई
सबैजनालाई बाई बाई।
बाई बाई। ल बाई, अब राखेँ है त, चार्ज छैन।
के ल्याइदिने मलाई फेरि आउँदा?
कोठा सुरुवात।
कुन कलरको ल्याउनु?
Red colour.
Red कलरको? ल
ठुलो मामुलाई पनि होइन, ठुलो मामुलाई चाहिँ के ल्याइदिने?
ठुलो मामुले त्यही तपाईँ पनि त।
अनि आधी आधी लाउनु, मलाई चाहिँ खै त।
तपाईँले पनि।
तपाईँलाई पनि साडी चोला।
तपाईँ साडी छ होला।
ल्याइदिने?
नानी मलाई जुत्ता पनि चाहिन्छ, मेरो जुत्ता छैन।
तपाईँलाई
मलाई चाहिँ के ल्याइदिने नानी?
तपाईँले पनि।
के ल्याइदिने?
त्यही।
नानी त विदेश मलाई
बाई बाई। नरिसाइकन जाने हो, मलाई सरी पनि भनिन। ल it's okay, it's okay baby. ल जाऊ राम्रोसँग जाऊ ल। ल दिदी रामदेव पाला हाँसो।
हाँस बहिनी, हाँस हाँस्दिनँ नि त,
ए
त्यसै त हाँस्नु नजान्ने बुझ्ने
जान्दिनँ त अनि बहिनी हाँसौँ ल।
ल
होइन, हाँसे हाँसे गर्ने कति।
योगाले मान्छेलाई
आयो आयो।
योगा हो।
अब बहिनीको पालो।
बहिनीको रोकेको छैन के को पालो अघि।
भ्लगलाई रमाइलोलाई सबैले मन पराइदिनु होला अनि लाइक सेयर सब्सक्राइब गरेर कमेन्ट गरेर एकदम हामीलाई सहयोग पनि हौसला पनि बढाइदिनु होला।
भुइँ भुइँमा उड्ने सुगा, माथिका धनले फेक्तो बारीलाई फाटे शरीरका लुगा।
बोलेको छ कि?
बुवाले।
अड्डाका छेउमा दिनुभयो बुबाले जागिरे होलान् भनी, कर्मैको फल भोग गर्नु पर्ने खान्छु कोदालो खनी।
अब हामी निस्किन आँटेको। आजको दिन रमाइलो भयो सबैसँग।
यस्तो गर्दाखेरि चाहिँ मोबाइल आफ्नै अनुहारमै हुन्छ।
ल धन्यवाद, मिठो मिठो पकाएर खुवाइदिनु भयो।
धन्यवाद छोरी, आयौ खायौ, फेरि फेरि पनि आउँदै गर्नु।
फेरि फेरि पनि बोलाउँदै गर्नु।
बोलाएको छैन, बोलाउनु पर्दैन छोरीलाई, घर आउनै।
ल ठुली दिदी माले दिदी Bye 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 guys, नानी बाई, ठुलो बाई बाई बाई।
हस्।
ल बाई बाई।
कहाँ कहाँ चाहिँ कता जानुभयो? ल बाई बाई, माताश्रीभित्र हुनुहुँदो रहेछ। ल बाई। हामी यहाँबाट निस्क्यौँ, आयौँ खायौँ, रमाइलो भयो, सबैसँग भेटघाट हाँसो खेली। दिदीबहिनीहरू पनि निस्किनु भयो, हामी पनि अब निस्क्यौँ, बेला भइसक्यो, 5 बज्न आँटिसक्यो, घर पनि जानुपर्छ। आजको दिन यस्तै भयो, रमाइलो हाँसो खुसी। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला मलाई। लाइक सेयर सब्सक्राइब कमेन्ट त छँदैछ, बहिनीले भने जस्तो गरिदिनु होला ल।
Stay tuned for my next vlog. आजको हाम्रो भ्लग यति नै थियो। Hope you enjoy it. Bye bye.